केपी ओलीको पत्ता साफ हुन्छ। इन्ट्रेस्टिङ कुरा तपाईँलाई म भन्छु, कस्ता हरामी हुन्छन् क्या नेपालीहरू, के ठानेको यिनीहरूले हामीलाई, हामीसँग के सूचना छैन? ल हेर्नु, यस्तो गर्छन् यिनीहरू, दिउँसै रात पार्छन् कि यिनीहरू, कस्तो क्या यिनीहरूको बुद्धि। ये तो साला होना ही था। सरकारमा जानुको पनि अर्थ केही छैन, प्रधानमन्त्री हुनुको पनि अर्थ केही छैन। यस्तालाई लिएर हान्नु पर्यो क्या टुनी खेलमा। वास्तवमा कुनै पनि पद नेपालमा योग्यताले पाउँदैन। लोकतन्त्रको नाममा यो त बाफ्रे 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 थुक्क यत्रो लडेर जनयुद्ध लडेर आएको कमान्डरले त्यहाँ जोगी भएर भाग्नु पऱ्यो कि परेन? उनले पनि सायद बाउ छोडेर भए होला। प्रचण्डकी छोरी चाहिँ छोरी, अर्काकी छोरी चाहिँ मोरी, त्यस्तो त हुँदैन होला। मान्नुहोस् न मेरो कुरा, यो एकजना पनि मैले स्वाभिमानी माओवादी देखिनँ आजसम्म। पृथ्वी लोकमा मात्रै प्रचण्ड माओवादीको नेता होइन, नर्कलोक र मर्तलोकमा पनि प्रचण्डै नेता हुने पो भन्न थाले। अहङ्कारी मान्छे चाहिँ सकिन तत्पर हुन्छ अरे, सच्चिन तयार हुँदैन अरे। अत्यन्त आत्मकेन्द्रित मान्छेहरूको घेरामा केपी ओली भन्ने थियो नि त। बस तपाईँले मेरो गुणगान गाउनुपर्छ, होइन भने तपाईँ मेरो विरोधी हो। अहिले 8-10 वटा कन्ट्रीमा हाम्रो भिसा चाहिँ पोस्टपोन्डेड भइसक्यो भन्ने छ। अब हामीलाई रोजगारी के त? उनीहरूले सत्ता ल्याए, आफ्नै सत्तामा पनि उनीहरूले चाहिँ पैतालामा चाहिँ डन्डी खाइरहनु परेको छ। भू राजनीति चाहिँ अहिले यहाँ डेन्जरसली चाहिँ आकर्षित भइरहेको स्थिति छ। किन बोल्यो कि पोल्यो भइहाल्छ यहाँ। तपाईँहरूसँग त्यो टेक्नोलोजी छैन भने त्यो म आह्वान गर्छु, त्यो म सम्पन्न गराइदिन्छु सबै वान अल। केपी ओलीले त कबुल गर्नुपर्छ कि पूर्णतः म असफल भएँ र म असक्षम सिद्ध भएँ।
डाक्टर साहब स्वागत छ।
हवस्, धन्यवाद।
प्रधानमन्त्री सुशीला कार्कीको सम्बोधनले केही कुराहरू प्रष्टता दिएको छ र बाहिर अपेक्षा फेरि अर्कै खालको छ। सुरुवात चाहिँ शेरबहादुर देउवा दम्पतिलाई अस्पतालमै पुगेर राहदानी विभागको टोलीले जसरी राहदानी वितरण गर्यो र थाइल्यान्डको भिसा लगाएको कुराहरू र त्यसलाई चाहिँ नि सेटिङमा कसरी काम हुँदो रहेछ भन्ने कुराहरू चाहिँ यो छर्लङ्ग बनाएको छ कि छैन। आजको एउटा दैनिक पत्रिकाले भिजिट भिसामा भारतीयलाई कसरी उडाइँदो रहेछ यी खालका कुराहरू पनि उल्लेख गरेको छ। यहाँ चाहिँ राजनीतिक खालको एक खालको आन्दोलन हुन्छ, तर कर्मचारी तन्त्रले चाहिँ आफ्नो कोणबाट जसलाई जतापट्टि लाग्दा फाइदा हुन्छ त्यो काम त्यसरी नै सेटिङमा गर्दै आएको कुराहरू, यी कुराहरूले कतिको प्रष्टता दिइरहेको छन्।
अब यो मैले त अब सुरुदेखि नै बारम्बार भने होइन, तपाईँसँग पनि कतिचोटि भने मैले होइन, लोकतन्त्रको 5वटा सूत्रमा एउटा चाहिँ ट्रान्सपरेन्सी भनेको थिएँ नि त मैले, accountability, meritocracy, transparency, right man right place, reward and punishment is equal to democracy. अब यो 5वटा कुरा मात्रै डेमोक्रेसीको पर्याय हुन्छ क्या। हाम्रो देशमा यो 5वटा कुरा भइदिएन, त्यसपछिका छिर्का मिर्का हुने यिनीहरू। अहिले कर्मचारीहरू पनि, जिम्मेवारीमा बसेका ठुल्ठुला कर्मचारीहरू पनि अनेक कुराहरू उदिँदैछन् होइन। न चाहिँ त्यहाँ सिपलाई मान्यता दिइयो, न त्यो भाषालाई मान्यता दिइयो, न विज्ञतालाई मान्यता दिइयो होइन। र जुन जुन मान्छेलाई लोकसेवा मार्फत पोस्टिङ गरेर पठाइयो अधिकांश चाहिँ जेल पुगे, भ्रष्टाचार इत्यादि। भने त सिङ्गो सिस्टम नै करप्ट हाम्रो भन्ने कुरा देखियो नि यतातिर भन्दै, किनभने यो 5वटा कुरा छैन। तपाईँ राम्रो काम गर्नुभयो भने के पाउनुहुन्छ, नराम्रो काम गर्नुभयो भने के गुमाउनुहुन्छ, छ त त्यही। जस्तो यही जेनजी आन्दोलनकै कुरा गर्नु, जति अहिले क्याबिनेट तपाईँ मन्त्री देख्नुहुन्छ, जेनजी आन्दोलन उनीहरूको योगदान के हो भन्नु त? अब यिनीहरूले भोलि के काम गर्छन् त?
त्यहाँ प्रष्ट प्रधानमन्त्रीकै अभिव्यक्ति आइसक्यो नि, चुनाव गर्ने बाहेक यो सरकारलाई अरू कार्यदेश होइन, हामी चुनाव गर्न आएको हौँ। त्यति चुनावै गर्नु थियो भने त आगामी 6-8 महिना पछाडि अथवा 1-1.5 वर्ष पछाडि शेरबहादुर देउवाले चुनाव गरिरहेको अनुभव पनि थियो, गराइदिइहाल्थे नि यही प्रणालीभित्रको चुनाव र यस यथास्थितिमा यही गरेरै देश अगाडि बढाउने हो।
अब त्यसको उत्तर त हामीले दिने कुरा भएन, किनभने मलाई ठाउँ ठाउँबाट यहाँ कमेन्ट के आइरहेछ भने तपाईँलाई चाहिँ अन्ठोसन्ठो प्रश्न सोध्छन्, त्यो अन्ठोसन्ठो प्रश्नलाई तपाईँ किन प्रतिकार गर्नुहुन्न बिहानै पनि मलाई एउटा पोखराबाट आइरहेको थियो कि के एउटा प्रसङ्ग थियो, ए यो सरकारले चाहिँ गृहले चाहिँ 48 करोड घोटाला गर्यो भन्ने कुरा आयो नि त। मैले तपाईँसँग हो कि अरूसँग हो, मैले तपाईँसँगै होला, त्यसको एउटा प्रक्रिया हुन्छ। अहिलेको अहिले भ्रष्टाचार गरौँ भन्दा भ्रष्टाचार भइहाल्दैन नि त, टेन्डर गर्नु पर्यो, सकार्नु पर्यो, समय लाग्छ काम गर्दाखेरि। यो गृह आउने बित्तिकै थौकनै 48 करोड गोजीमा हाल्ने कुरा त कसरी हुन्छ र? मैले यो भनेको थिएँ, तैपनि त्यो साथीले के सुन्यो नि, मैले चाहिँ 48 करोड घोटाला भयो भन्ने लाइटमा बोलेँ भनेर उसले बुझेछ। यो महावीर पुनवाला प्रकरण पहिला एकचोटि भएको थियो, यो पनि त्यस्तै थियो। अब यो सन्दर्भमा पनि जस्तो मैले त डे वानमै भनेको, तिमीहरूले 4वटा कुरा क्लियर गराए जेनजी हो।
के के कुरा क्लियर गर त भन्दा तिमीहरूको आइडियोलोजी के हो, आइडियोलोजीले चाहिँ तिमीहरू यो संविधान अन्तर्गत हो कि यो संविधानभन्दा पर हो, त्यो कुरालाई खुलाउँछ त्यसले, होइन? मल्टी पार्टीमा हो, वान पार्टीमा हो, कुनै अर्को हो, के हो त्यो आइडियोलोजी क्लियर गर। यदि मल्टी पार्टी अन्तर्गत हो भने यो संविधानमा संशोधन गरे पनि भइहाल्यो, त्यो क्लियर गर, पहिला आइडियोलोजी क्लियर गर, त्यसपछि स्ट्रक्चर क्लियर गर, तिमीहरूको कहाँ कहाँ के के चाहिँ सञ्जाल छ तिमीहरूको। किनभने अहिले यहाँ चाहिँ 77 मध्ये 75 जिल्लामा डिस्ट्रक्सन भएको भन्ने छ, त्यो जेनजीले नै गरेको कि अरूले गरेको? जस्तो यहाँ एकजना कुन चाहिँ एकजनाले यो उपेन्द्र महतोले हो कि कुन चाहिँ एकजनाले चाहिँ यसमा जेनजीले गरेको कति हो र लुटाहरूले लुटेको कति हो पहिला त्यो क्लियर गर्नुपर्छ भनेको छ। जस्तो भाटभटेनीको कुरा पनि यही हो, चन्द्रागिरीको कुरा पनि यही हो। कतै मान्छेले व्यक्तिगत दुश्मनी त यहाँ साधिरहेको छैनन्, कतै मान्छेले यहाँ लुटपाट त गरिरहेको छैनन्, त्यो र जेनजी त एउटै होइन नि त बाबु।
जेनजीको त भिडियो नै आएको छ, हामी सडकका बिरुवा मार्दैनौँ, उखेल्दैनौँ, फोहोर गर्दैनौँ, सफा गर्छौँ, आन्दोलन पूर्व ती नियमहरू।
मुढा गर्दैनौँ, हानमार गर्दैनौँ, लुटपाट गर्दैनौँ, सारा कुरा त उसले अघिल्लो दिन क्लियर गरिरहेको स्थिति छ। तर ती सब कुराहरू त भएन त्यहाँ। त्यस कारणले तिमीहरूको स्ट्रक्चर के हो, पहिला आइडियोलोजी के हो त्यो क्लियर गर, त्यसपछि स्ट्रक्चर के हो त्यो क्लियर गर, त्यसपछि तिमीहरूको लिडरसिप को हो त्यो क्लियर गर, त्यसपछि तिमीहरू भविष्यको मार्गचित्र चाहिँ क्लियर गर भन्दै मार्गचित्र 4 नम्बर बुँदा अन्तर्गत मार्गचित्र अन्तर्गत के के पर्यो त भन्दा यो संविधानलाई स्थगनमा पठाइदिने, अन्तरिम संविधानको लागि अन्तरिम संविधान मसौदा समिति गठन गरिदिने, अन्तरिम सरकार बनाइदिने। अनि त्यो सरकारले चाहिँ यी जो मैले 4 3 7वटा कुरा भने त्यो अन्तर्गत चाहिँ काम कारबाही गर्ने र सोध्ने सुशीला कार्कीलाई, तिमी यो मार्गचित्रमा अगाडि बढ्न तत्पर छेउ कि छैनौ? उनले यस भनिन् भने उनले अहिले भनेको कुरा भन्न पाउँदैनन्, उनले नो भनिन् भने सुरेन्द्र केसीको पालो आउँछ, मलाई सोधिन्छ डाक्टर साहब यस्तो यस्तो छ, तपाईँ यो अन्तर्गत जेनजीसँग काम गर्न तत्पर हो भनेर मलाई सोधियो भनेदेखि यस भने यस, नो भने नो। मैले नो भने भने डाक्टर बाबुराम भट्टराई, डाक्टर साहब तपाईँ पनि चारैतिरबाट जोगी हुनुभयो, केही उपाय छैन, यहाँ आएर जागिर खाने हो त भनेपछि हो भन्यो भने अनि त्यो सब कुरा केही भएको छ त यहाँ? ये तो साला होना ही था। त्यस्तो अवस्थामा त हुने नै यही हो नि त। बाँकी सबै चाहिँ तपसिल हो, बिग्रेको चाहिँ त्यहाँ हो र यसको जिम्मेवारी मैले देख्दाखेरि जेनजी नेतृत्वले नै वा जसले जेनजी गरेको उसले लिनुपर्छ। किनभने यहाँ ठुलो क्षति भएको छ, लुटपाट भएको छ, रोइरहेछन्। बिहान मैले पोखराको देखिरहेको थिएँ, म सडकमा आएँ भनेर मैले मेरो मार्कसिट प्रमाणपत्र पनि बचाउन सकिने लेडी रोइरहेछन्। ए जेनजीको आन्दोलन हो त, आशय हो त यो, कसैलाई रुवाउने जेनजीको आशय हो। आज 8-10वटा मुलुकहरूमा भिसा रद्द भइसक्यो। अब उनीहरूले रोजगारीका लागि रोजगारी नपाएको विरुद्धमा गरेको यो विद्रोह थियो, तर जन्मिँदै रोजगारी गुम्यो। यो एनजीको के अरे जेनजीको यो लक्ष्य हो त? भयो त यही। आज विश्वव्यापी रूपमा बदनाम भयो। अब अहिले नेतृत्व चाहिँ गर्नुपर्ने कुरा के भनेदेखि विश्व परिवेश बिग्रिएको छ, खास गरी केपी ओलीको चाइना भ्रमणपछि सारा भत्ताभुङ्ग भएर गयो। भू राजनीति चाहिँ अहिले यहाँ डेन्जरसली चाहिँ आकर्षित भइरहेको स्थिति छ। चिकन नेकको एउटा एजेन्डा आएको भन्ने छ, बङ्गलादेशमा अमेरिकी सेना आइसक्यो, संयुक्त अभ्यास सुरु भइसक्यो भन्ने छ, म्यानमारतर्फ पनि अमेरिकाको त्यस्तै कतिले इन्डियन आर्मी छिरिसक्यो भन्ने छ,
यी भारत लद्दाखमा चाहिँ नि जेनजी आन्दोलन।
लद्दाखमा यहीँको जस्तो डिस्ट्रक्सन भइसक्यो। हाम्रो यहाँ महावीर पुन त मन्त्री भए, तर महावीरकै जोडी त्यहाँ थुनामा परिसक्यो, सन्दुक रुइतको बदनाम भइसक्यो। त्यो हामीले मुखबाट आँ गर्ने बित्तिकै यो जनजाति विरोधी रहेछ भन्छन्, तलबाट उफ्रिहाल्छन्। त्यस कारण मैले भने जहाँ बौद्धिकहरूले बोल्न पाइँदैन त्यहाँ केही निकास मुहैया हुँदैन, किन बोल्यो कि पोल्यो भइहाल्छ यहाँ। त यो चाहिँ यो कारणले उत्पन्न भएको स्थिति हो र यसको मैले देख्दाखेरि सोल होल जिम्मेवारी चाहिँ जेनजीका साथीहरूले लिनुपर्छ। किन उहाँहरूले चाहिँ यो स्थिति आउनु दिनुभयो त? किन मार्गचित्र प्रष्ट पार्नु भएन त? अझै पनि म भन्छु यही 7वटा बुँदाभन्दा 8औँ बुँदा जेनजीसँग छैन र यसलाई कसरी चाहिँ परिणाममा पुर्याइदिने, तपाईँहरूसँग त्यो टेक्नोलोजी छैन भने त्यो म आह्वान गर्छु, त्यो म सम्पन्न गराइदिन्छु सबै वान अल।
त्यो नगराउनेले सरकारमा जानुको पनि अर्थ केही छैन, प्रधानमन्त्री हुनुको पनि अर्थ केही छैन, तर मान्छे भइसके। यो हो सिनारियो। मैले भनेको छु कति ठाउँमा हाम्रो काम सिनारियो देखाइदिने हो। मैले एउटा सिनारियो देखाइदिएँ, यतिवटा काम चल्छ चलाउन्, अब चल्दैन अब घर जलाई माग्नु छ र भने। अहिले त त्यो आयो नि त रोग, कुरेर बसेको हुन्छ मान्छे, कोसँग कसलाई रिस उठेको हुन्छ, कसलाई के भन्नु छ गर्नु छ। ती भन्यो नि त हाम्रो यो गिरिबन्धुसँग नाम जोडिएको ठुलो साहुको नाम के अरे,
गिरिबन्धुसँग जोडिएको
साहु थियो नि एकजना, दीपक मल्होत्रा। दीपक मल्होत्राले भनेको हिजो मैले आफै सुनेको, उपेन्द्र महतोको घर लुट्न जानेहरूले के भने हामीलाई चारना जग्गा छैन, यसको त यत्रो घडी, यसको त यत्रो जग्गा रहेछ, 12 रोपनी कति रहेछ नि त त्यसको फेरि। ल हेर्नुहोस्। अनि उनी के भन्दै थिए भने यो देशमा उद्यमीहरूलाई, साहु महाजनहरूलाई अपराधी हुन् यिनीहरू चाहिँ ठग हुन् भन्ने एउटा भाष्य खडा गरिएको छ यो देशमा। त्यो किनभने जस्तो यही भनौँ न, यो बिजुलीको के के अरे त्यो महसुलको नाम
डेडिकेटेड र ट्रङ्क,
डेडिकेटेड र टङ, यी हरामीहरूले अहिलेसम्म त्यो किन नलिएको ल भन्नु त। अहिले चाहिँ त्यो सञ्चालक समिति भन्नेले चाहिँ लिने निर्णय यस्तालाई लिएर हान्नु पऱ्यो क्या टुनी खेलमा वास्तवमा। ल हेर्नुहोस्, लडाइँ थियो, अब कुलमान पनि त्यहाँ हुँदासम्म त्यो नउठाउने सञ्चालक समिति त्यो थियो नि त त्यति बेला पनि, किनभने सञ्चालक समितिमा लाचारहरू दलालहरू लगेर राखेको हुन्छ उनीहरूले, केही आफू केही व्यक्तिगत केही नै गर्न नसक्ने क्या, त्यस्ता दलालहरूलाई त्यहाँ लगेर किन सबै त्यो किनेर गएका हुन्छन्। फेरि पदहरू कुनै पनि पद नेपालमा योग्यताले पाउँदैन, त्यो कि व्यभिचार गर्नु पर्यो कि नातेदारी लगाउनु पर्यो, काहीँ केही पनि क्या। तपाईँ खोज्दै जानुभयो भने साधारण एउटा चाहिँ यो सूचना आयोगको बोर्ड मेम्बर पनि तपाईँले हेर्नुभयो भने कि कुनै नेताको साली हुन्छ कि कुनै नेताको छोरी हुन्छ तपाईँको। ए लोकतन्त्रको नाममा यो त बाफ्रे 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 बाफ्रे। मैले त्यो चाहिँ आधिकारिक मैले पत्रिकामा पढेको त होइन, खालि सोसियल मिडियामा देखेको। पछिल्लो नियुक्ति गरेको यिनीहरूले त्यो हङकङको महावाणिज्य दूत चाहिँ रमेश लेखकको साल भतिजो अरे। ल हेर्नुहोस्, काहीँ कोही पनि कहाँको एउटा ऊ त्यो कर्णाली कि कहाँको मुख्यमन्त्रीको कुरा आइरहेको थियो यहाँ, पिए चाहिँ छोरी नै। थुक्क यस्तो पनि लोकतन्त्र।
यी त राष्ट्रिय सभा अध्यक्षले 6 जनाको चाहिँ को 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 राखेर आफै लुड्यायो भनेर त त्यतिखेरै आएको थियो नि तत्कालीन समय।
त्यस्ता फटा निर्लज त्यस्ताको त कुरै नगर्नु। यिनै सभामुखको नातेदारी प्रयोग गरेर ऊ लन्डनमा भनेर हाम्रो प्रेम गा मगरले भनेको भनेछन्। अब केपी ओलीले त अब त्यो फलस्वरूप बदनाम भयो नि त। शाक्यभन्दा प्रति र उप्रेती खरेल ओलीभन्दा अरूले कुनै अवसरै नपाउने कि सङ्ग्रौला भए ठाउँमा पुग्ने होइन। अब यस्तो मट्ठु हुने कि अब के भन्ने, आफ्नै साथीभाइ छन् भनौँ भने भने जस्तो हुन्छ। यो घृणा त थियो नि त,
त्यसको आक्रोश उनीहरूसँग पोख्यो र यो परिस्थिति भयो। अब तत्पश्चात उनीहरू सुध्रिने दिशामा केपी शर्मा ओलीको हरकतहरू हेर्दा, अब युवाहरूलाई अगाडि राखेर उनी चाहिँ नि अब हात लाउने परिस्थिति हेर्दा, अब उता प्रचण्ड चाहिँ फेरि अब के हो कसो हो, म अब अध्यक्ष चाहिँ छोडेँ, म संयोजक मात्रै भन्ने जे खालका परिदृश्य छन्। यो ओलीको चाहिँ अडान कायमै, देउवा र माओवादी अथवा प्रचण्डको पार्टीभित्र चाहिँ एक खालको हलचल आउनु खोजेको जस्तो देखिन्छ कि कस्तो देखिराख्नु भएको छ?
आउँदैन, झन् वर्स्ट हुन्छ। किनभने त्यहाँभित्र चाहिँ स्वाभिमानी कार्यकर्ताहरू छैनन् क्या, सबै स्वार्थी दासत्व। जस्तो हेर्नु न, त्यत्रो लडेर जनयुद्ध लडेर आएको कमान्डरले त्यहाँ जोगी भएर भाग्नु पऱ्यो कि परेन? उनले पनि सायद बाउ छोडेर भए होला।
गएर उहाँ हवेली चाहिँ नि माथि डाँडाबाट काठमाडौँ निहाल्ने हवेली थियो।
त्यो कुनै कुनै गुरिल्लाको नेतालाई सुहाउने कुरा हो र त्यो? त्यस कारण यिनीहरूको मोरलै सिद्धिसक्यो क्या। अनि सबै भनौँ न यिनीहरूका त सबै छोराहरू चाहिँ सुन तस्करीमा हो कि होइन त, कोही केटी व्यापारी, कोही रक्तचन्दन, हेर्नु त।
अब छानबिन गर्ने रे, अब माओवादीको आन्तरिक रूपमा एउटा आयोग बनाएर सबै नेताहरूको सम्पत्ति प्रचण्डको घडीदेखि छोरीको ब्याग समेत छानबिन गर्ने भनेर
अनि त्यसको अध्यक्ष चाहिँ अमिक शेरचन हुने होला होइन कि को हुने? मलाई बनाउने हो।
पार्टीकै कार्यकर्ता कोही राखेर छानबिन गर्ने।
अनि के हुन्छ त्यसबाट? अहिले प्रचण्डले चाहिँ म अध्यक्ष रहिनँ संयोजक भएँ भनेको त्यही हो। प्रचण्ड बिनाको माओवाद कल्पना गर्न सकिन्छ? यो त प्रचण्डको अर्निङ हो नि सबै।
त्यसकारण कार्यकर्ताहरूलाई सचेत बनाउने, जागरुक बनाउने, आदर्शमा हिँड्ने, निष्ठावान बनाउने प्रश्न मूलभूत हो नि। यहाँ चाहिँ खालि प्रचण्डलाई झिक्ने अनि त्यहाँ गएर सरचण्डलाई लगेर राखिदिने भन्दा अर्को कुरा छैन। के हुन्छ त्यो लगेर राखेर त्यहाँ?
प्रवृत्ति त उही दोहोरिने कुराहरू आयो,
अनि मान्छे तिनै हुन्, सबैका छोरी बुहारी स्वास्नी हुन् होइन। अहिले जनार्दनको कुरा आइरहेछ नि त, जनार्दन जनार्दन भनिरहेको छन्, आफै चारचोटि त्यहाँबाट निर्वाचित भएर आएका छन्, भाइ भतिजाभन्दा अरूलाई टाउके उठाउन दिएका छैनन्। अनि के हुन्छ भने त प्रचण्डकी छोरी चाहिँ छोरी, अर्काकी छोरी चाहिँ मोरी, त्यस्तो त हुँदैन होला। के हुन्छ हौ?
ती माओवादी कार्यकर्ताले नै उठाउने प्रश्न नि त्यहाँभित्र।
यस माओवादीहरूले यो के हो भन्नु पर्यो, ऊ भन्नै सक्दैन किनभने ऊ त्यस्तै छ क्या बाबु। मान्नुहोस् न मेरो कुरा, यो एकजना पनि मैले स्वाभिमानी माओवादी देखिनँ आजसम्म, एब्सोल्युटली करप्ट
अहिले चाहिँ त्यहाँ चाहिँ जे खालका प्रश्न खडा गर्छन् ती चाहिँ नपाउँदाको स्वार्थ मात्र, आक्रोश मात्र देखिन्छ कि त्यो केन्द्रीय समिति अब सम्पन्न त गरे उनीहरूले, त्यहाँ केही हलभित्र केही आवाजहरू उठेको त्यो आफू नपाउँदाको हो कि अर्कोले खायो भने डाहा कि के हो यो?
होइन। यो उनीहरूको बाध्यता होला कर्मकाण्ड। जस्तो अब हाम्रो सुदन किराँती के सबभन्दा साफ सुध्रेको अहिले समाजले देखेको सुदन किराँती हो होइन। अब सुदन किराँती तिनवटा चाहिँ प्रज्ञा प्रतिष्ठान उनको पालामा भरियो, गैर राई मूलको त एकजना नि परेन त त्यहाँ, त्यसलाई के भन्ने त? काहीँ जातीय सोचले काम गरेछ, काहीँ भेगीय सोचले काम गरेछ, काहीँ नातावादले काम गरेछ। इमान्दार भनेको गोपाल किराँती हो जो त्यहाँ बस्नै सकेनन्। सके त?
उनी त निक्लेर हिँडिहाले, सिद्धिहाल्यो।
अहिले हेन्टु माउथमा छन् उनी। मातृकाले पनि एकचोटि विद्रोह गर्न खोजे, अब विद्रोह गरिसकेपछिको जुन दिनहीनता उनले सामना गर्नु पर्यो, अब त के भन्न थाले, पृथ्वी लोकमा मात्रै प्रचण्ड माओवादीको नेता होइन, नर्कलोक र मर्तलोकमा पनि प्रचण्डै नेता हुने पो भन्न थाले। अब तपाईँ अब के अपेक्षा गर्नु छ यहाँबाट?
त्यही लाचारी। अनि त्यही परिस्थिति हो यता एमालेतिर पनि कि केपी शर्मा ओलीको अलिक फरक परिस्थिति उनको
होइन, एमा यस्तो हो, एमालेको एउटा मैले सोसियल मिडियामा एउटा लाइन देखेको थिएँ, अहङ्कारी मान्छे चाहिँ सकिन तत्पर हुन्छ अरे, सच्चिन तयार हुँदैन अरे। केपी ओलीको समस्या फेरि यो हो। केपी ओलीले त कबुल गर्नुपर्छ कि पूर्णतः म असफल भएँ र म असक्षम सिद्ध भएँ।
त्यो त कहाँ छ र, उनले त चाहिँ नि यहाँ षड्यन्त्र हो साथीहरू भन्दै अनेक गर्दै अगाडि बढिराखेको जस्तो।
त्यसो भने यो सकिने बाटो हो, उनी सकिन्छन्, यसमा कुनै किन्तु परन्तु हुँदैन।
अनि त्यहाँभित्रका ती माओवादीका झोले जस्तै अब अहिले त झोले ट्रेन्ड पनि आएको छ सामाजिक सञ्जालमा, केपी शर्मा ओलीका झोलेहरू चाहिँ होइन बाको विकल्प छैन भनेर हिँड्ने हुन् कि कुन रूपमा जाने देख्नुहुन्छ?
त्यो पनि सकिने नै बाटो, किन सबैले त्यही गरेका छ नि त। त्यति बेर एकजना नेता थिए क्या एमालेकै, स्थानीय मन्त्री भए, एकजना गोकर्ण विष्ट भन्ने पत्रकार थिए, नेपाल वानमा काम गर्थे, कहाँ गए आजभोलि म तिनलाई देख्दिनँ। तिनले एउटा प्रश्न सोधे, अनि तपाईँले त पिए पनि भान्जी राखेको थियो कि क्या हो, तिनले भान्जी राख्नुभएछ त भने। अनि होइन, विश्वासिलो मान्छे चाहिएको हुनाले मैले बाध्य भएर भान्जी राखेको भने उनले। अनि गोकर्णले के भने भने, सार्प पत्रकार थिए तिनी, गोकर्णले के भने भने अनि तपाईँ त्यसो भने कार्यकर्तामा चाहिँ विश्वास गर्न सक्नुहुन्न, कार्यकर्ता विश्वासीलाई हुँदैनन् भनेर भनेपछि उनी अवाक भए। 20 वर्षपछि अस्ति एउटा कार्यक्रममा म उनीसँग एक दिन एक रातसँगै परेको थिएँ क्या। उनको कुरा सुन्दाखेरि म अझै ठुलो हुँ, जान्ने नै हुँ भन्ने खालको थियो क्या त्यहाँ पनि, नो रियलाइजेसन। मैले के भनेको भने कमसेकम 10 वर्ष अगाडिदेखि नेपालका राजनीतिक दलहरूसँग सेल्फ क्रिटिसिजमको कुनै विकल्प छैन, तर उनीहरू सेल्फ जस्टिफिकेसनमा जान्छन्। कतिपय चाहिँ एमाले भित्रका बौद्धिक भनिएका नेताहरूलाई म टिभी सोमा पनि ल्याउँछु क्या। सौभाग्यले मसँग एउटा टिभी सो पनि छ मैले चलाउने। किन हाम्रो नेपाली समाज, हाम्रा राजनीतिक दलहरू, हाम्रो नेतृत्व यस्तो भयो त, यो वैचारिक स्खलन किन भन्नेमा म डिबेट गराउँछु क्या, जसले गर्दा यो समाजलाई चाहिँ बदल्न सकियोस्, हामीले यस्तो किसिमको डिस्ट्रक्सन चाहिँ खप्नु नपरोस्। किनभने असन्तुष्टि र उकुस मुकुसले त ल्याउने विद्रोह नै हो नि त। किनभने नजानिदो गरी असन्तुष्टहरूको एउटा जत्था बनिसकेको हुन्छ अरे क्या, त्यो कुशासन व्याप्त भयो भने चाहिँ। यो मिलोवन जिलास भन्ने एकजना थिए, युगोस्लाभियाका मार्शल टिटोका चाहिँ उपराष्ट्रपति हुन्। तिनी मार्शल टिटोको उपराष्ट्रपति भएर युगोस्लाभियामा 8 वर्ष बहाल रहे पदमा।
पछिबाट उनलाई वाक्क लाग्यो कि के भएको नि, अमेरिका निर्वासन भएर त्यहाँ उनले एउटा किताब लेखे। त्यो किताबको नाम चाहिँ the new class भन्ने थियो। यो चाहिँ वर्ल्ड फेमस पुस्तक हो, होइन। अनि त्यहाँ उनले के भन्यो भने कम्युनिजमले वर्गविहीन समाजको परिकल्पना गर्छ, तर कम्युनिस्टहरूले जहाँ शासन गर्छन् त्यहाँ वर्गविहीनता त छोडिदिउँ, नयाँ क्लासको उदय हुन्छ भनेर the new class भन्ने किताब लेखे। अब यहाँका यी लठैतहरूले त्यो कति पढेका छन् पढेका छैनन् त्यो मलाई थाहा भएन। यदि पढेका हुन्थे भने त अहिलेको स्थिति नै आउने थिएन नि त। यो जुन नयाँ वर्ग बनेको थियो त्यो नयाँ वर्ग विरुद्ध एउटा उकुस मुकुस समाजमा व्याप्त थियो क्या, त्यसलाई उनीहरूले देख्न सक्नु पर्थ्यो। जस्तो अहिलेको स्थिति, आज बिहान पनि म एउटा माओवादी गुरिल्लासँगै थिएँ कफी टकमा, ऊ चाहिँ तीव्र आक्रोश पोख्दै थियो केपी ओली विरुद्ध र यो सबै गरेको केपी ओली हो भन्दै थियो। मैले भने यो सबै गर्नेमा निर्णायक भूमिका चाहिँ प्रचण्डको हो भन्दै मैले, किनभने अब बालुवाटार घेरिन्छ, सिंहद्वार घेरिन्छ, केपी ओलीको पत्ता साफ हुन्छ, हुनेवाला यही छ, अब उनको राजनीति सकिन्छ भन्थे। त्यही नै भयो नि त। त्यो के हाइपोथेटिकल थियो त, त्यो एउटा परिकल्पना मात्रै थियो कि त्यो हुन्छ भन्ने कुरा उनले काहीँ न काहीँ देखेको थियो। किनभने जुन ध्वंस भयो त्यो ध्वंस भयो गराइयो भनेको छ उनले। उनले त्यसमा चाहिँ पश्चाताप पनि मानेको छैन। अब हामी बढी यसमा बोल्न सक्दैनौँ, किनभने भोलि हाम्रै घर आगो लाग्ला कि भन्ने त्रासले हामीलाई गाँजी राखेको छ। अनि यो हामीले गरेको कस्तो खालको आचरण हो त? यस्तै हुन्छ त राजनीतिमा? विस्फोट हो त्यो कुरा मैले माने। यसको जिम्मेवारी कसलाई दिने त? अर्को प्रश्न चाहिँ यो हो।
एक खालको प्रचण्डलाई डर चाहिँ यो दलका नेतालाई भ्रष्टाचार छानबिनको नाममा जेल हाल्ने चलखेल हुनसक्छ, यी खालका कुराहरू गरेर उनले आफूहरूमाथिको छानबिन चाहिँ नगरिदियोस् भन्ने हो। किनभने सम्पत्ति शुद्धिकरण विभागले देउवा दम्पतिपछि खड्का अनि प्रचण्डको घरको पनि ती नोटहरू चाहिँ खोज्दैछ भन्ने खालको कुराहरू।
अब यो हो भने त जेनजी सेकेन्ड फेज हुने भयो नि त फेरि, किनभने अन्तरिम सरकारले चाहिँ आफ्नो रोडम्याप क्लियर गरिसक्यो, हामी केही पनि गर्दैनौँ, हामीलाई दिएको म्यान्डेट भनेको चाहिँ निर्वाचन मात्रै हो। त्यस कारण मैले डे वानमै तपाईँसँग भनेको थिएँ, यो जेनजीको अभिप्राय चाहिँ खालि केपीको सत्ता गिराउने मात्रै देखियो भनेर कुरा त्यति हो त भन्नु पर्यो जेनजीले। त्यति हो तिमीहरूको लक्ष्य? के हो तिमीहरूको लक्ष्य? तिमीहरूले केपीलाई जसरी पनि आउट, प्रचण्डले भने जस्तो जसरी पनि केपीलाई आउट गर्ने, भाँडमा जाए क्या त्यसपछि, त्यही हो त कुरो। उनीहरूले प्रश्न पार्नु पर्यो, हामीले भनेर यसमा केही पनि हुँदैन। होइन भने त अन्तरिम सरकारले त आफ्नो मार्गचित्र क्लियर गरिसक्यो, ऊ चुनाव गराउँछ, अरू केही हुँदैन, भ्रष्टाचार केही पनि हुँदैन। किनभने त्यो गर्ने बित्तिकै चुनाव बाँडिन्छ, चुनाव बाँड्ने बित्तिकै उसको कार्यभार पनि असफल हुन्छ। कोही पनि
प्रचण्डले भनि नै सके दलका नेतालाई जेल हाल्ने चलखेल भन्। दलका नेतालाई यदि भोलि भ्रष्टाचारसँग सम्बन्धित रहेर मानौ देउवाकै अथवा ओलीकै अथवा प्रचण्डकै जब चाहिँ नि सम्पत्ति शुद्धिकरणका मुद्दा सुरु हुन्छन् त्यति बेला त अब उनीहरूले त चुनावमा आफ्नो दललाई त हुँदैनन्, त्यो परिस्थितिमा चुनाव भाँडिने नै परिस्थिति हुन्छ।
त्यो भयो भने त अब जेल आक्रमण हुने, त्यो पनि सुरुवात गरिसकेको छ साथीहरूले, त्यो भयो भने जेल आक्रमण हुन्छ, अनि फेरि शक्ति प्रयोग गर्नुपर्ने हुन्छ, खुन खराबा हुन्छ। त्यो भयो भने त फेरि अन्तरिम सरकार पनि जान्छ, किनभने खुन खराबा गर्न पाइँदैन भनेको छ यहाँ। राज्यको चरित्र खुन खराबा हुन्छ, उसले शक्ति प्रयोग गर्छ, राज्यको चरित्र हो नि त्यो। तपाईँको चरित्र के हो भने प्रश्न सोध्ने हो, मेरो जवाफदेही उत्तर दिने हो, आफ्नो दायित्व हुन्छ नि त। किन प्रश्न सोधिस् भन्न पाउँदिनँ नि मैले। राज्यको पनि ल एन्ड अर्डर उसको जिम्मेवारी हुन्छ। यहाँ भएको समस्या चाहिँ के हो भने के स्थिति आउँदैछ र हामी कहीँ आगोको भुङ्ग्रोमाथि त उभिराखेका छैनौँ भनेर चाहिँ सोच्न सक्नु पर्यो। अब केपी ओली एकदम दुष्ट मनोवृत्तिका भए उनलाई प्रधानमन्त्री हुन पाए भइगयो।
यो अहिलेको जे परिस्थिति निम्त्याइयो त्यसमा चाहिँ एउटा आलेखमा सार्वजनिक भएको विषय कि केपी शर्मा ओलीको सचिवालयका बिटाको एजेन्सीको लाइसेन्स नपाए पछाडि अनि सञ्चार मन्त्री र प्रधानमन्त्री अगाडि सारेर त्यसलाई बन्दै गर्ने भन्ने खालको कुराहरू आयो र त्यो मेटाले त्यहाँ लेखिएको जवाफ र तत्कालीन क्याबिनेटमा चाहिँ प्रधानमन्त्रीले नै त्यो पढेर सुनाएको कि तिमीहरूको त्यो देश तिमीहरू भ्रष्ट भन्ने कोणबाट त्यो हदसम्म लेख्ने उसले आँट गर्नुको पछाडि र यो कुराहरू आउनुको अगाडि कतै त्यो कनेक्सन कतिको अनुभूति हुन्छ डाक्टर साहब? यो कुराहरू पो सार्वजनिक भयो त कि मेटाको लाइसेन्स नपाए पछाडि अनि यो बन्द गरिदिने भन्ने षड्यन्त्र सुरु भए पछाडि अनि यो विध्वंस मचाइयो।
अनि त्यो त मसँगको साक्षात्कारमा भरत दाहालले पनि भनेको थिए, केपी ओलीलाई चाहिँ त्यो प्रवृत्तिका मानिसले घेरिराखेको छ। अत्यन्त अलोकप्रिय र अत्यन्त आत्मकेन्द्रित मान्छेहरूको घेरामा केपी ओली भन्ने थियो नि त। केपी ओलीको वरिपरि भएको कुनै पनि मान्छे अनि उसको सुनाम मैले कसैको पनि सुनेको छैन। दुर्नाम मान्छेहरू मन्त्री बनाए त्यस्तै होइन, गोकुल मास्कोटा भने पनि त्यही हो, महेश बस्नेत भने पनि त्यही हो, यो कृष्ण गोपाल श्रेष्ठ भने पनि त्यही हो, पृथ्वी सुब्बा गुरुङको त नामै लिनु भएन भयो त। त्यसपछि उनी यति दुर्नाम भए र भरत दाहालले चाहिँ के भन्दै थिए भनेदेखि तपाईँले प्रश्न सोध्नु भएको पेरिफेरीका मानिसहरूले घेरिरहेको थियो ओलीलाई र तिनीहरूले नै ओलीलाई चाहिँ पछार्नको लागि यो चक्रव्यूह रचना गरेको भनिदिए भरत दाहालले। अब मेरो भनाइ चाहिँ के भने, जस्तो मेटाले त्यो कुरा लेखेको भए त्यसलाई जस्ताको तस्तै बाहिर ल्याउनु आफ्नो कायरता हुँदैन। विदेशी कम्पनीहरूको पनि प्रशस्त चलखेल छ, हस्तक्षेपहरू छन्, तर ती सबै कुरालाई चाहिँ सामना गर्दै हामी मुलुकको स्वत्व, मुलुकको सार्वभौमिकतालाई सुनिश्चित गर्छौँ र देशवासीहरूको मर्म र भावनालाई कहिले पनि मर्न दिने छैनौँ। यो होइन भन्ने कुरा। मान्छे त कति गम्भीर हेरिरहेको हुन्छन् भने जसरी अहिले क्याबिनेट सरकारका मन्त्रीहरू जसरी चाहिँ बैठकमा जस्तो चाहिँ बडी ल्याङ्ग्वेजबाट जस्तो हरकतबाट चाहिँ तपाईँ देखिरहनु भएको छ नि, मान्छेले सबै कुरा हेरिरहेको हुन्छ नि त।
त्यसैमा चाहिँ अहिलेका सञ्चार मन्त्रीले शिक्षा मन्त्रीमाथि कुममा हात पुर्याए भन्ने कोणबाट आलोचना भयो। महावीर पुनले स्ट्याटसै लेखेर त्यहाँ ठाउँै साँगुरो थियो क्या भन्न थाले जस्तो देख्यो।
ल हेर्नुहोस्, त्यही कुरा अर्काले गर्यो भने उनले कस्तो भन्छन् त? अर्काका पनि बाध्यता हुन्छन्, अर्काका पनि सीमा हुन्छन्, अर्काको पनि परिवेश हुन्छ होला भन्ने बुझ्नु पर्दैन त। तर त्यो चलन छैन हाम्रो देशमा। बस तपाईँले मेरो गुणगान गाउनुपर्छ, होइन भने तपाईँ मेरो विरोधी हो, यही हो त कुरा।
त्यसको छनक चाहिँ ऊर्जा मन्त्रीले दिएका हुन्। अलि अगाडि उनले हितेन्द्रदेव शाक्यलाई हटाए, त्यहाँबाट फेरि अब यो आफूलाई शून्य अङ्क दिने ती चाहिँ जीवछ मण्डल भन्नेलाई पनि त्यहाँबाट पनि डाँडा कटाए भन्ने खालको कुराहरू आयो।
अब मैले त त्यसैले सुरुदेखि भने प्रतिशोध राम्रो हुँदैन, प्रतिशोधले हिंसा जन्माउँछ। अहिलेको हिंसाको स्रोत के हो त भन्दा प्रतिशोध। जस्तो कुलमानलाई लखेटियो भन्ने भयो, त्यसलाई प्रतिशोध मानियो। अब कुलमानले पनि त्यही गर्यो भने त्यो प्रतिशोध हुन्छ कि हुँदैन भन्ने मेरो चाहिँ प्रश्न। र हिजो कुलमानलाई हटाएर हितेन्द्र आएका थिए, हितेन्द्रलाई हटाएर कुलमान आए, फेरि कुलमानलाई हटाएर हितेन्द्र आए, अनि जे ध्वंस भयो त्यो समाजले बेहोर्नु पर्यो। हामी के त्यो डिजर्भिङ हुँ त? हामी जुन पहाडी भन्यो नि क्यारे भन्ने हो, त्यो कोमलै ओली रोइराखेकी छिन् नि त। धेरै मानिसको आत्मा रोइरहेछ आज।
2 करोड 41 लाख कति जति मेरो चाहिँ नि गयो, बल्ल बल्ल कमाएको सम्पत्ति भनेर अहिले आएर गुवा गुवा रोइरहेको छन् कोमल ओली एउटा पात्र, कोमल ओली जस्ता अन्य कैयनको पनि गयो। यो आन्दोलनले त्यसो भए दिन खोजेको एउटा बाटो चाहिँ कि राजनीति गर्नेहरूले मात्रै राजनीति गर, व्यवसाय गर्नेहरू व्यवसाय मात्रै गर, यो गायन कला क्षेत्रकाहरू पनि चाहिँ नि त्यो आफ्नो पहुँचलाई प्रयोग गरेर यो चाहिँ अरूको भाग खोज्न नआऊ, यो खालको परिलक्षित हो। नेपो बेबी भने पनि जे भने पनि यो जे देख्यो नि डाक्टर साहब, यो कि त्यहाँभित्र स्वार्थ मात्रै गाभिएको
होइन, यो तपाईँले ठिक ठिक प्रश्न गर्न खोज्दै हुनुहुन्थ्यो। अब अरूको भाग खोज्न भन्नु हो नि, त्यो होइन कि यो भाग खोसेको मेरिटोक्रेसी हुने कि नहुनेसँग सम्बन्धित छ। जस्तो कोमल, मैले कतिचोटि भने तपाईँसँग, केही नभए 1000 चोटि भने होला,
हो।
तर कोमल ओलीले पनि डाक्टर साहब तपाईँ यसो भन्दै हुनुहुन्छ, हामी माथि मात्रै किन प्रहार, यो कहिले पनि भनिनँ नि। किनभने उनलाई थाहा थियो कि उनी रङ बाटोबाट त्यहाँ पुगिरहेको, उनलाई थाहा थियो नि त, किनभने त्यो विधि गलत थियो नि त। तर अब यसको नाइ के भन्यो त माथिको हो नि त, नेतृत्व हो नि त, उसले पो विवेक पुर्याउनु पर्थ्यो त। जस्तो युनिभर्सिटीको भिसी हामी केशर जङ बराल ती हुनुपर्छ भन्थ्यौँ, कुलमान ती हुनुपर्छ भन्थ्यौँ, यो भन्थ्यौँ नि त हामी, इन्दिरा राणा ती हुनुपर्छ भन्थ्यौँ। यिनीहरू यी तिनजनालाई नहटाइकन विश्रामै नलिने। अब कसैले यो नारालाई पिकअप गरिदियो। अब अहिले शिक्षा मन्त्रीले, जस्तो तपाईँले ऊर्जा मन्त्रीको कुरा गर्नुभयो, शिक्षा मन्त्रीले के भने त म चाहिँ केशरजङ बरालको लाइनमा जान्छु भनिदिइसकेँ, अहिलेको विषयलाई तिमी छोड भनिदिइसकेँ, 3 महिनाभित्रमा तिमीले परिणाम दिनुपर्छ पनि भनिदिइसकेँ। त्यहाँ 3 महिना त के 3 वर्षमा पनि परिणाम झिक्न सकिँदैन। महावीर पुन आफैले परिणाम झिक्न सक्नुहुन्न। यो रियालिटीलाई चाहिँ तोड्ने कि नतोड्ने आजको प्रश्न यो हो। त्यसकारण बुझेर सुशीला कार्कीले चाहिँ के भनेन् भने मेरो मार्गचित्र भनेको निर्वाचन मात्रै हो, त्यो त काम सजिलो छ, कर्मचारीले गर्छ, बाँकी काम गाह्रो छ त्यो आफूले गर्नुपर्छ, सकिँदैन। त्यसकारण मैले कतिचोटि तपाईँलाई नै भने मै प्रधानमन्त्री भएले के गर्न सकिँदैन यो देशमा। एउटै अवस्थामा हामीले के गर्न सक्छौँ, हामीले यो रियालिटीलाई मान्ने कि नमान्ने। हामीले आजसम्म जति गलत गऱ्यौँ गऱ्यौँ, अब हामी गलत बाटो लिने छैनौँ भनेर एउटा राष्ट्रिय शपथ खानुपर्छ हामीले। ल अहिले त भन्नुहोस् त, अहिले 8-10 वटा कन्ट्रीमा हाम्रो भिसा चाहिँ पोस्टपोन्डेड भइसक्यो भन्ने छ। अब हामीलाई रोजगारी के त? उद्योग खोलौँ, कति बेर आगजनी हुने हो, उद्योग खोल्ने कुरा आएन।
आगजनी हुन्छ टुङ्गै छैन। त्यो उलन्स स्कुलकै आएको छ 183वटा बसदेखि अब चाहिँ एउटा पत्रिकाले त लेख्यो हामी लज्जित छौँ उलन्स स्कुल भनेर।
ल हेर्नुहोस् त,
आर्जुको उहाँलाई त्यो एउटा अध्यक्ष राखेको भएर अरू केही पनि होइन, धनीलाई मात्र पढाएको नि होइन, गरिबलाई नि पढाएको, सबै गरेको, तर अब शिक्षा क्षेत्र तहस नहस भयो भने
यो भएन बाबु। उलन्सले यो कुरा अहिले भन्ने होइन नि त। हामी नेपालीलाई चिन्दैनौँ र यिनीहरू कस्ता हरामी छन् हामीलाई थाहा छैन। विनोद चौधरीको किताब पढौँ न, त्यति बेर चाहिँ धीरेन्द्रले के भनेको छ भने तिमीलाई काम गर्न सजिलो हुन्छ, यसमा अलिकति हिस्सा राजपरिवारसँग जोड्यो भनेदेखि तिमीलाई सजिलो हुन्छ। धीरेन्द्रले दिएको ज्ञान। म हिजो एउटा उद्यमीसँग चाहिँ जाँदै थिएँ चारखालको कार्यक्रममा, उनले एज ए होल बाटाभरि गुनासो गर्दै के भने भने काहीँ पनि कमिसन बिना, उल्टो तपाईँ, उनले उदाहरण दिएर भने एउटा प्रोजेक्टमा मैले 25 लाख दिनु थियो, भ्रष्ट कर्मचारी के भन्छ अरे तपाईँ किन 25 लाख तिर्नुहुन्छ, तपाईँ जम्मा 11 लाख तिर्नुहोस्, 5 लाख मलाई दिनुहोस्, 16 लाख भयो, अझै 10 लाख तपाईँलाई फाइदा छ। यस्तो सिकाउँछन् अरे क्या कर्मचारी। र इन्ट्रेस्टिङ कुरा तपाईँलाई म भन्छु, अहिले पनि कर्मचारीमा चाहिँ परिस्थितिको आकलन छैन अरे, still they are corrupt, no change.
त्यो त ऊ शेरबहादुर देउवालाई त्यहीँ लगेर हतार हतार त्यो पासपोर्ट दिए। अब हुन त बिरामी थियो होला नि, के होला नि, त्यो होला नि, तर त्यो त सार्वजनिक गरेको छैन। देउवाको सचिवालयले उहाँ चाहिँ त्यो पैसा चाहिँ एआई जेनेरेटेड हो भन्न सक्छ भने उपचार यो भयो, यति भयो, यस्तो यस्तो हुने भयो, यसरी यसरी बाहिर लाने पर्यो त भनेको छैन। अनि हतार हतार लगेर शनिबारको दिन सर्लक्कै पासपोर्ट दिएको छ। यहाँ अरू मान्छे चाहिँ 6 महिना लाइन लाग्दा नि पाउँदैन।
मलाई नै हप्काएर पठाइदियो सिडिओ कार्यालयबाट भोलि आउनुहोस् भनेर। मलाई नै पासपोर्ट रिन्यू गर्न जाँदाखेरि त्यो मैले कहीँ कहीँ 100 अन्तर्वार्तामा भने होला यो कुरा। अब यसमा अझ एउटा करेक्सन गर्नुपर्ने कुरा चाहिँ के भने थाई एम्बेसीले भिसा दियो भन्ने छ, अनि त्यो भिसाको पनि त प्रक्रिया हुन्छ होला नि त, कि एम्बेसडर पनि त्यहाँ आयो,
रातो पासपोर्ट भए पछाडि त
पर चाहिँदैन आफै लाग्छ,
आफै त लाग्ने होइन, जे होस्
प्रक्रिया त होला नि त फेरि त्यसको पनि। तर मुख्य कुरा चाहिँ यसमा के हो भन्ने हामीले भन्नुपर्ने कुरा कर्मचारी तन्त्र, किनभने त्यो पुरै के तपाईँको अरू क्यान्सर हेरफेर गर्न सकिन्छ अरे, ब्लड क्यान्सर भएपछि टोटल ब्लड फेर्नुपर्छ अरे क्या, काम दिइहाल्यो भने हजुर
यो कर्मचारी तन्त्र भनेको ब्लड क्यान्सर जत्तिकै भयो डाक्टर साहब।
यो ब्लड क्यान्सर जतिकै भयो। त्यस कारण मैले भने यहाँ केही पनि गर्न सकिँदैन सबै, किनभने कम्प्लिट क्या। अब जस्तो हाम्रो संरचनामा अलिकति यो चिजबाट अलिकति मान्छेले औँला नउठाउन सकेको चाहिँ सेना थियो, यसपल्ट त त्यहाँ पनि हात हालिदिए पुलिसको हेर्नु।
सेनाको फेरि प्रितनापतिहरूको सम्मेलनले अब देशको चाहिँ सुरक्षा स्थिति जटिल भनेर निष्कर्ष निकालेको छ।
अब एउटा प्रहरीको अधिकृतको मैले सुने क्या, म 18 महिना सिनियर थिएँ, मलाई यसो गरेँ, 6 करोड मागेँ के के भनेर बौखलाइरहेको मैले सुने। कस्ता हरामी हुन्छन् क्या नेपालीहरू, त्यो 18 महिना कसरी सिनियर भयो ल भन्नु त।
त्यो उताबाट त्यो ल्याउने बेला सिनियर तान्ने बेलामा नै अर्को सिनियरको खोसेर उसलाई तान्ने हो नि।
अनि जम्मै बच्चालाई के ठानेको यिनीहरूले हामीलाई, हामीसँग के सूचना छैन। यस्ता हरामीहरू अहिले पनि छन् क्या बजारमा, यहाँबाट विस्फोट भएको छ क्या यो। ल हेर्नु, यस्तो गर्छन् यिनीहरू, दिउँसै रात पार्छन् क्या यिनीहरू। यस्तो गर्नु हुँदैन, हामीले आफूबाट पनि गल्ती भएको छ भने रियलाइज गर्नु पर्यो, अर्कासँग पनि राम्रो छ भनेदेखि त्यसलाई चाहिँ प्रवर्धन गर्नु पर्यो। त्यो उखानै छ नि त, गुरुको पनि कमजोरी छ भने देखाइदिनु पर्यो, शत्रुको पनि राम्रो छ भनेदेखि चाहिँ भनिदिनु पर्यो।
अब डाक्टर साहब यही प्रवृत्ति रहिराख्यो। अब अहिले जे आक्रोश सडकमा पोख्यो त्यो अब 74 जनाको शहादत त यत्तिकै रहने परिस्थिति भएर चुनाव मार्फत सबै भन्ने हो भने त अर्को विद्रोह हुन्छ। अघि भनिहाल्ने सेनाले नै निष्कर्ष निकालिसक्यो चाहिँ नि सुरक्षा जटिलता छ भनेर। त्यो परिस्थितिमा त अहिले त नेता र नेताका घर घर छानी छानी जलायो होलान्। त्यो बेलामा अहिले अमुक रूपमा एउटा अदालतको चाहिँ नि ती मिसिलका फाइल जलाए जहाँ आम सर्वसाधारण ठोकिने, र सिंहदरबार जलाए जहाँ चाहिँ नि प्रशासनिक संयन्त्र। त्यति बेला चाहिँ ती कर्मचारी र ती अदालतका न्यायाधीश छानी छानी हिँड्यो भने त परिस्थिति जटिल हुने भयो डाक्टर साहब।
त्यो त न्यायालयले नै सोच्नु पर्यो, किनभने यो हुनुमा सबैभन्दा घातक भूमिका चाहिँ अब भन्नुपर्छ होइन, दुर्भाग्यले अब प्रहरीहरूको ठिक थिएन, जनमानसमा एकदमै प्रहरीप्रति नकारात्मक एउटा मान्यता बनेको थियो उनीहरूको बोली वचन व्यवहार इत्यादिले गर्दा होइन। उनीहरू नाङ्गो ढङ्गले पछिल्लो कालमा त उनीहरू घुसपेस गर्न थालेका थिए। एउटा यो दुर्वाच्य अहिले नै पनि भनिरहेछन्, जेनजीकै भाइहरूले चाहिँ गोदाइ खान थालिसके भनेर अहिले नै पनि भनिरहेको छ। उनीहरूले सत्ता ल्याए, आफ्नै सत्तामा पनि उनीहरूले चाहिँ पैतालामा चाहिँ डन्डी खाइरहनु परेको छ भन्ने मैले सोसियल मिडियामा चाहिँ देखिरहेको थिएँ। त्यसपछि न्यायालयले कहिल्यै समयमा फैसला गरेन र त्यसमा मतियारी गर्ने सेटिङ गरेर माल कमाउने कानुन व्यवसायीहरू बारमाथि घातक हमला पनि कारण यो थियो। अझ डरलाग्दो कुरा त अहिले पनि यिनीहरूका यो पूर्व राष्ट्रपति कोनि के के भन्नेहरूका मञ्चहरूमा गएर कानुन व्यवसायीहरू नै कुर्लेको म देख्दैछु। कस्तो क्या यिनीहरूको बुद्धि
अब त्यसलाई सुशासनको दिशामा तिनलाई चाहिँ नि बाटो देखाउने पोइन्ट अफ भ्यूबाट यो सरकार आयो, केही आर्थिक रूपमा केही भनौँ। हुन त उसले राष्ट्रपति उपराष्ट्रपति लगायतका केही संवैधानिक संरचना र सङ्घीय सरकारका मन्त्रीहरूले स्वकीय सचिव राख्न पाउने भनौँ, त्यो आर्थिक मितव्ययिता भन्दै। तर कृषि मन्त्रीले चाहिँ त्यहाँ स्वकीय सचिव नराखेको, स्वकीय उपसचिव राखेको उल्टो छाप हानेर जे अहिले सामाजिक सञ्जालमा यो तस्बिर जुन हिसाबले उहाँले गरेको नियुक्ति सार्वजनिक भयो, त्यो प्रष्टीकरण चाहिँ अहिलेसम्म आएको छैन। के खालको सङ्केत यो सरकार दिने?
होइन। यो स्वाभाविक हो, यो तेस्रो चौथो नियुक्ति हो उनको। उनी एकदम कति संस्था डुबाएर मैले सुनेको यिनी यो उदयपुरमा कुनै कुन चाहिँ अर्को यही सायद यही यो महावीरवाला कृषि औजार हो कि कुन चाहिँमा वीरगन्जमा यिनी सबै सकेर आएका मान्छे हुन् क्या। यिनी मान्छेको चाहिँ जुन एउटा आनी बानी हो त्यो आनी बानी कहिले पनि जाँदैन भन्ने कुराको यो धोतक हो। के हो सच्चाइ त्यो चाहिँ प्रष्ट हुनुपर्छ। फेरि हामीलाई यसो भन्ने भन्लान्, फेरि आफू हुन पाएन अनि भन्लान्। अहिले त त्यस्तो छ नि त स्थिति, पख तँलाई अब अर्कोचोटि भन्ने दुर्भाग्य हो क्या यो देशको।
अब स्वकीय सचिव उहाँले त राख्नु भएन, उपसचिवमा पुग्नु भएछ, खर्च कटौती भन्छ सरकारले, अब कुन रूपमा लिएर जाला। तर एउटा विषय डाक्टर साहब, यहाँ अब यो भ्रष्टाचार र यो जे खालको संयन्त्र यसरी जडा गारेको छ, प्रधानमन्त्रीले राष्ट्रका नाममा सम्बोधन गर्दा भ्रष्टाचार थाहा भयो, छानबिन हुन्छ, यति हामीले हेर्दाखेरि नै जानकारी भयो भन्ने खालको कुराहरू आयो। तर उहाँले सँगसँगै संविधान संशोधनका सुशासनका अन्य कैयन विषय चाहिँ यो चुनाव पछाडि भनिदिनु भयो। भ्रष्टाचारसँग सम्बन्धित विषय सरकारले छानबिन गर्छ कि गर्दैन? गृह मन्त्रालयको एउटा विज्ञप्ति के आयो भने कि त्यो जुन आयोग गठन भएको छ त्यसले दिएको सिफारिसका आधार नभइकन कसैलाई पनि कारवाही गरिँदैन। यो के खालको अवस्था सिर्जना?
के खालको तपाईँ यो प्रश्नै के खालको, मैले तपाईँलाई पहिला भनिसकेँ के पनि हुँदो रहेछ भनेर। अब प्रधानमन्त्रीले त अब क्लियर भनिदिनु भयो कि मेरो म्यान्डेट भनेको चुनाव मात्रै हो, खालको भन्ने त कुरै आएन नि यहाँ त। मैले पहिला भनेको थिएँ यो उच्च स्तरीय जो न्यायिक आयोग गठित छ त्यसले पनि मलाई लाग्छ कति 3 महिनाको समय सीमा दिएको छ क्यारे, अर्को 2 महिना उसलाई पनि त बाँच्नु छ भोलि।
यसो उसो गर्दा गर्दै उसले कटाएर ऊ कि नयाँ सरकार पछाडि अदालतको जस्तै
भर्सक क्या भर्सक सेफ हुने, नत्र अब त ए भन्ने हुन्छ यहाँ, अब अनि के गर्ने त?
हुन त योभन्दा अगाडि पनि यस्ता आयोगहरू मल्लिकदेखि रायमाझीदेखि कन्नी बनेका हुन्, ती आउँछन् दराजमा थन्किँदा थन्किँदै चुनावपछि अब पछि त्यति बेलाकै सरकारले पनि हेर्दा हेर्दै गरिदियो भने नि त भइहाल्यो नि।
त्यसैले भने अहिलेको त विशिष्ट परिस्थिति हो नि त। त्यसैले जेनजीले अघि मैले 4वटा सूत्र जेनजीलाई दिनुको कारण यो थियो र त्यो जेनजी नेतृत्वले अन्तरिम सरकारमा जानेले गर्नुपर्ने मार्गचित्र भनेको चाहिँ यो हो। त्यहाँ यी कुराहरू परेका भए तपाईँले भनेअनुसार हुन सक्थ्यो, भ्रष्टहरू कारवाहीको दायरामा आउन सक्थ्यो। त्यो त छैन। प्रधानमन्त्रीले भनिसक्नु मेरो भनेको निर्वाचन मात्रै हो,
अनि त्यति निर्वाचन गर्नलाई चाहिँ 74-74 जनाको बलिबाट प्रधानमन्त्रीको यो अभिव्यक्ति पनि कतिको उपयुक्त हुन्छ डाक्टर साहब, कि संविधानको उहाँ अब चाहिँ नि त्यो पालनाभित्रै त्यो दायराभित्रै रहन पनि खोज्ने, जबकि त्यो संविधानको दायराबाट उहाँ यो सरकारको प्रमुख बन्नुभएको पनि होइन, आन्दोलनको जगबाट बनेको भने आन्दोलनको जगबाट बनेको सरकारलाई न्यूनतम काम गर्ने पनि जनअपेक्षा जे छ, आन्दोलनकारीले जे अपेक्षा राखे त्यो पुरा गर्न सक्ने पनि हैसियत हुँदो रहेछ।
होइन, त्यो त जस्तो तपाईँलाई चाहिँ एउटा म्यान्डेट दिइयो भनेदेखि त्यसको समय सीमाभित्र, त्यसको फ्रेमवर्कभित्रबाट तपाईँले आफ्नो गतिविधि गर्नुपर्ने भयो नि त। त्यस कारण मैले पनि अब जेनजी समूहले चाहिँ पहिल्यै तपाईँ योको लागि तपाईँलाई प्रधानमन्त्री बनाइँदैछ, तपाईँ यो कार्यभार सम्हाल्न चाहिँ प्रतिबद्ध हुनुहुन्छ कि हुनुहुन्न, यहाँबाट थाल्नुपर्नेमा पहिला प्रधानमन्त्री दिइयो। प्रधानमन्त्री कसरी दिइयो भन्दाखेरि यो संविधानको दायराभित्र यद्यपि त्यहाँ उल्लङ्घन छ तैपनि यही राष्ट्रपतिले त निर्वाचन गरेको हो नि त। धारा 61 भनेको छ, त्यहाँ यो व्यवस्थै छैन भन्ने छ। प्रेमबहादुर सिंह चाहिँ यो संविधान निर्माता मध्येमा एक हुन्, अलिकति जीवन्त र सक्रिय मान्छे पनि हुन्। उनले नै मसँग साक्षात्कार गरेका थिए, त्यहाँ यो व्यवस्थै छैन, या त यो बाधा अड्काउ होइन भने सङ्क्रमणकालीन धारालाई टेकेर प्रधानमन्त्री नियुक्ति गर्नुपर्नेमा त्यो भएन भनेको छ। अब उहाँ नै एक्स्ट्रा कन्स्टिट्युसनल्ली नोमिनेट हुनुभएको छ, उहाँ नै संविधानले दिएको दायराको कुरा गर्दै हुनुहुन्छ, त विरोधाभास भयो यहाँ त। यो त असामान्य अवस्था हो। यो असामान्य अवस्थामा चाहिँ संविधानको धारामा नियम कानुनभित्र निर्देशिकाभित्र उपाय खोजेर फेला पर्दैन नि, यो त असामान्य अवस्था हो।
त्यही जानकारी चाहिँ प्रधानमन्त्रीलाई रहन्छ। जेनजीका कतिपय यी मागहरू कतिपय पुरा गर्न सकिने हदमा होला, त्यो संविधान संशोधन उहाँले चुनाव पछाडिको सरकारलाई ठेलिदिनु भयो, तर यहाँ प्रत्यक्ष निर्वाचित कार्यकारी जे भन्छ नि जेनजीहरू, त्यो त पुरा हुन सक्ने परिस्थिति कसरी देखिएन भने कि राष्ट्रिय सभा पनि सम्मत हुनु पर्यो, प्रादेशिक संरचनाले पनि संविधान संशोधनलाई सम्मति जनाएर तत्पश्चात यी शासकीय स्वरूप मोडल यो परिवर्तन गर्ने हुनु पर्यो। त्यो 265 जनाको यो 275को यो संसदको चुनावबाट आउने 275 नयाँ आयो भने पनि त्यसले त तात्विक रूपमा चाहिँ परिवर्तन ल्याउन सक्ने परिस्थिति त देखेन। अनि त्यो हुँदा त रेल त फेरि ब्याक टु के भने जस्तै परिस्थितिमा आइपुग्यो नि त।
होइन, आइसक्यो त संविधान। यो संविधानप्रति म शपथ खान्छु भनेको छ प्रधानमन्त्री, तपाईँ सुन्नुभयो नि त शपथ। अब उहाँले त यही खानु भएको छ, यही फ्याँक्नुहुन्छ। दुर्गा सुवेदीले मसँग एउटा टकमा भन्नुभएको थियो कि किन यो नेतृत्व यस्तो छ भन्दा जे खाएको छ त्यही बाहिर आउने त हो नि डाक्टर साहब भन्नुभएको थियो उहाँले। अब यहाँको उहाँकै दुलै अब प्रधानमन्त्री हुनुभयो, उहाँले पनि जे खानु भएको छ त्यही फाल्नुहुन्छ।
त्यसो हुँदा त आन्दोलन गर्नु बेकार हुने भयो।
अब त्यो त भन्यो भने कुटे खाइने होला, उहाँहरूले नै भन्नु पऱ्यो नि। त्यस कारण मैले के भन्नु भने कहाँ कुरा बिग्रियो त भन्दा यो सहमति गर्नुभन्दा अगाडि नै जस्तो 12 बुँदे भनियो भने त त्यति बेला 12 बुँदे अनुसार त अरू कुरा भयो नि, के होइन ल भन्नु त। त्यहाँ आवधिक निर्वाचन भनेको छ, संविधान सभा भनेको छ, अन्तरिम सरकार भनेको छ, माओवादीलाई के के जाति भनेको छ, सबै भनेको छ। त्यही अनुसार अहिले पनि चाहिँ पछिबाट चाहिँ जो 72को संविधान जारी भयो, 12 बुँदेको स्पिड विपरीत भएको भन्ने आधारमा इन्डियाले नाकाबन्दी लगाइदियो। यो हो नि त कुरा त, यसरी आउँछ त। यहाँ जहाँ जेनजी चुक्यो त्यसपछिको बाई प्रोडक्ट हो यो। अब जेनजीले नै मात्रै यसलाई होइन, जस्तो मैले जे दिएको छु उनीहरूको लागि लाइन अफ एक्सन 7वटा जो सूत्र मैले भनिदिएको छु, यो त उनीहरूले कण्ठै पारे पनि हुन्छ नि, तर उनीहरूले चाहिँ यो बिनै यात्रा थाल्नुभयो। तपाईँ कहाँ पुग्ने भन्ने गन्तव्य क्लियर नभइकन जहाज उड्यो भने कहाँ गएर ल्यान्डिङ गर्छ भन्नु त? एउटै अवस्था हुन्छ, फोर्स ल्यान्डिङ। फोर्स ल्यान्डिङ भनेको कस्तो हुन्छ? बाँच्न पनि सकिन्छ, मर्न पनि सकिन्छ, त पाइलट चाहिँ त्यहाँ मर्ने नै खतरा हुन्छ बढी फोर्स ल्यान्डिङमा। यही अवस्था अहिलेको हो।
फोर्स ल्यान्डिङ त भयो, तर अब सङ्क्रमण चाहिँ अझै पनि रहिराख्ने परिस्थिति भयो। खैर यो विषयभित्र रहेको एउटा चाहिँ डाक्टर साहब कि माधव नेपालको भन्दै त्यो आयो पनि, सार्वजनिक रूपमा पनि भयो, जुन राज संस्थासँग राजाले चाहिँ यति बेला चाहिँ बुद्धि पुर्याएका हुन्, दलीय सहमति बिना चाहिँ म आउँदिनँ भनेर।
अब त्यो मलाई राजाले फोन गरेको भए हुन्थ्यो, फोन गरेनन्, किनभने राजालाई मैले भेटेको थिएँ 2-4 वर्ष अगाडि, यही कुरा भनेको थिएँ, सरकार तिमीलाई कल्याण छैन है यसमा भनेर। अहिले म के सुन्दैछु भने उनले रियलाइज गरेको सुन्दैछु नि, हावा कुरा त मैले त म त अब अनुसन्धान विश्वास गर्ने मान्छे, आधार बिनाको कुरा। एउटा कार्यक्रममा राजेन्द्र लिङ्गदेनसँग म सँगसँगै थिएँ, उहाँले चाहिँ भनेको कुरा र सोसियल मिडियामा माधव लगायतले भनेको भनेको कुरामा चाहिँ म्याच गर्छ। उहाँले के भन्नुहुन्थ्यो भने म चाहिँ सडकबाट राजा ल्याउने पक्षमा होइन, राजा यहाँको ग्राउन्ड रियालिटी हो, यसको लागि दलहरू बिचमा चाहिँ सहमति चाहिन्छ, त्यो विधिबाट आएको राज संस्थाको मात्रै म पक्षपाती हुँ भनेको छ राजेन्द्र लिङ्गदेनले। त्यो र योमा ठ्याक्क म्याच गर्छ। अब सच्चाइ के हो? राजासँग मैले यसो अन्तर्सम्वाद कहिलेकाहीँ सरकार बस्नु चिया खाउँ यस्तो भन्ने एउटा जेस्चर दिन खोजेको थिएँ, तर अब राजा त नेता त यस्ता छन् भने राजा त महाराजै भएको, यस्तो मुला फुच्चे भन्ने होला उनलाई फेरि। अब के हो मलाई थाहा छैन।
होइन? शाह भएकाहरू त्यस्तै हुन्छन् जस्तो छ। बालेन शाह पनि कसैलाई नभेट्ने, ट्याक्क बसिराख्ने, रिजर्भ बस्ने,
त्यो मिल्ने यो सानो शाह हो, त्यो ठुलो शाह हो, यिनीहरूको बिचमा तालमेल हुँदैन, यो ठुलो शाह होइन।
केली शाह र अरू शाह होला। खैर, प्रधानमन्त्रीको राजीनामाको चाहिँ नि अब सुरु भयो नि त। हर्क साम्पाङले राजीनामै माग गरे, तपाईँले यो गर्न सक्नुहुँदो रहेछ, फेरि म आउँछु भन्न थालिसक्यो उनले।
अब यो पनि जेलजीले भन्ने कुरा हामीले त फेरि अब यसमा यताउता भनेर यो नस्ली अब लिइहाल्छन्, अब एकारमा किन हामी घाल्न पर्ने बाबु? माधुरी दीक्षिततिर लागौँ के बरु, तिहार पनि छ।
माधुरी दीक्षित होइन, फागुन 21 मा कथम कदाचित चुनाव भइहाल्यो भनेदेखि त्यो 63 लाख मतदाता जुन आउँदैछन् तिनले चाहिँ प्रभाव पार्न सक्ने परिस्थिति हुन्छ। यहाँ सुशीला कार्कीले चाहिँ त्यो बल त त्यता चुनावमा लगेर होमिदिनु भयो।
अब त्यो उनीहरूले नै विचार गरून् होइन। अब मैले त नेपालीहरूको मनोवृत्ति के देखेको छु भने लार्जली चाहिँ हामीमा एउटा जवाफदेहिता, देशभक्ति, जनपक्षधरता यस्तो भएन क्या नेपालीहरूमा। आफू भए पुग्यो, म हुनु पर्यो, मैले जे गरे पनि हुन्छ फेरि, तर तपाईँले चाहिँ त्यो गर्नुहुन्न। फेरि नेपालीहरूमा देखेको आम प्रवृत्ति र समस्या भनेको चाहिँ यो हो। बाहिर बसेको भनेपछि बाहिरै बसेको कुरा हो, भित्रको कुरा गर्ने हो भने त भित्रकाले नै निर्णायक भूमिका खेल्नुपर्ने हुन्छ नि त। जस्तो अहिले कुरा आइरहेछ नि त, सारा यो गरेको भनेको जेनजीले छ, जेनजीको यसमा नावै छैन।
उनीहरू त न क्याबिनेटतिर छन् न कतै छन् न के हो, उस्तै परे जेनजीलाई ठिक पार्छु भनेर यहाँ शिर उठाउन थालिसकेका छ।
परिसक्यो त मलाई यहाँ आज बिहानभरि मात्रै 5 चोटि फोन आयो चाहिँ नवलपरासीबाट, त्यहाँ चाहिँ अधिकांश जेनजीहरू जेलमा छन्, सक्षम छन्, कोही डाक्टर छन्, कोही के छन्, यस्तो छ फेरि परे घानमा।
अनि यहाँ फेरि वीर हस्पिटलतिर चाहिँ यो नेतृत्व मान्दैनौँ भन्दै चाहिँ नि जेनजी पुस्ताको भन्दै त्यहाँ एक खालको डाक्टर नर्सहरू नै विरोधमा उत्रेको जस्तो पनि देखिन्छ, नरसंहार चाहिँदैन भन्दै।
अब त्यसैले मैले भने नि, अब नर्सहरू डक्टरहरू जति कराए पनि मुख्य कुरा त नेतृत्व हो। जसले यो पहल कदमी गर्यो यो चिज त उसको हो नि त, यसको राम्रो पनि उसले ओन गर्नुपर्छ, नराम्रो पनि उसले ओन गर्नुपर्छ, लिडरसिप उसैको हो, सम्पूर्ण कुरा उसैको। तर यहाँ त के भयो भनेदेखि अब यो एजेन्डै हाइजेक भएको भन्ने छ, सरकार गठन हेर्दाखेरि हो जस्तो पनि देखिन्छ,
सरकारमा अब हठात कहाँ कहाँबाट को को आइपुगे।
त्यस्तो देखियो। अब त्यस कारणले जुन यो यसमा भू राजनीतिले उल्लेखनीय मात्रामा काम गरेको र नेपालको एउटा खतराको सङ्केत हो यो पनि भनिराखेका छन्। त्यो हो भने त निमुखो नेपाली जनता त बेकारमा कोपित हुने भयो नि त। फ्री एक्टिभिटीहरू बढ्न लागेका इत्यादि भन्ने कुरा भइरहेछ। त्यो भयो भने त हामी त भू राजनीतिको शिकार हुने भयौँ नि त। हाम्रो
त्यसको एक खालको छनक चाहिँ अब यो उता लद्दाखतिर, यो बेल्टमा मात्र बङ्गलादेश यसरी जोडिँदाखेरि कतै ठुलै एक खालको खेल त हुन लागेको जस्तो होइन डाक्टर साहब, यो भू राजनीतिक चलखेल चाहिँ।
अब अलिकति चर्कोसँग भनिदिँदा जनतामा एउटा निराशा आउला, त्यो हामीले काम गर्नु हुँदैन जस्तो लाग्छ अहिले होइन। तर हामीले सोच्नुपर्ने कुरा चाहिँ के भने हामीले लिइरहेको जुन बाटो छ त्यो आत्मघाती छ, यसले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन। विचार गर्नुपर्ने कुरा राजाको कुरा त्यहीँबाट आएको छ नि त। राजाले त जे जस्तै भए पनि, राजाले होस् राणाले होस्, निरङ्कुशता अभावभित्र नै सही, तर एउटा सुरक्षाको प्रत्याभूति त दिँदै ल्याएका हुन् नि त उनीहरूले। अब अहिले राजैले भन्नु पर्यो कि मलाई तिमीहरूको राजा, किनभने कम्बोडियामा यही भएको छ, अफगानिस्तानमा यही भएको छ, जहाँगिर शाह भन्ने क्या त्यहाँको राजा 82 इयर्समा, अहिले त बिते क्यारे तिनी, कता इटली कता थिए, राजा हुन आउनु पर्यो सरकार भन्ने, म आउन्न भने तिनले, हाम्राले पनि त्यही भने भने त कथा त दोहोरियो। किनभने सजिलो छैन नि त देश चलाउन। ज्ञानी मान्छेले त बुझिहाल्छ नि, मूर्खले मात्रै हो प्रधानमन्त्री भएपछि मात्रै कुरो बुझ्ने, ज्ञानी मान्छेले त नभइकन बुझिहाल्छ। त्यसकारण जटिल छ परिस्थिति। मेरो चाहिँ चासो के भने निमुखो नेपाली जनता चाहिँ आहत हुनु हुँदैन। उनीहरूलाई जति हामीले दुःख दियौँ दियौँ, योभन्दा बढी होइन। किन उसको केही दोष छैन नि, कुटो कोदालो गर्छ, सिठो पिठो गरेर पेट पालिरहेछ। मैले कर तिरेको छु, मलाई परिणाम आएको छैन पनि भनेको छैन बिचरा उसले त, खुरु खुरु कर तिर्छ। उनीहरू मस्ती मार्छन् अनि टाउकोमा पुरपुरोमा हात राखेर आफ्नो त भाग्यको खेल यस्तै हो, मलाई त यही छ भन्छ। यस्तो निमुखो जनता, यस्तो सुधो जनता, अनि उल्टो दुःख दिनु उसलाई, यो हामी गर्नु हुँदैन, पाउँदैनौँ यो अधिकार हामीलाई। अब बाँकी अब सत्ताको खेल हो इत्यादि हो, अब त्यो त जटिल हुन्छ होइन। अब स्प्रिङ रिभोल्युसन भन्थे इजिप्टमा, त्यहाँ यस्तै एउटा चाहिँ जनविद्रोह भएको थियो, के यस्तै नाम भन्थे, मुस्तफा कि यस्तै के भन्थे, बिचरा उनलाई पनि जेलैमा कोचेर गयो, ज्यान सकियो उनी पनि। अहिले त सिद्धि पनि छ, फाँसी दिए कि मरे के भयो, यस्तै के भयो। त राजनीतिमा त्यही हुन्छ कि हस्तिनापुरको राज होइन भने चपरी मुनिको बास, त्यसलाई राजनीति भनेको छ महाभारतले। महाभारतकालीन राजनीति नै हाबी छ हाम्रो देशमा। हाम्रै ओलीले पनि भने नि काजी भीम मल्लको कथा दोहोरियो यहाँ भनेर। राजनीतिमा त्यही नै हुन्छ कमरेड, तपाईँले नबुझ्नु, तपाईँको मूर्खता हो, लेकिन राजनीतिमा हुन्छ नै यही।
भ्रष्टाचार नगर्नु नै मेरो अपराध भयो, अब जबकि भ्रष्टाचारका ठुल्ठुला काम यिनै हुन् भनेर बाहिर चाहिँ आइछ।
त्यो त विश्व जस्तो युन के स्कुल अरे, उलन्स स्कुलको हामी कुरा गर्छौँ, बिचरा आर्जु त्यसको चाहिँ कन्स्टिट्युसनल हेड मात्रै भन्ने कुरा आयो, जम्मै उनैको हो भनियो।
उलन्स उलन्स
अब हिल्टन अर्कै कथा थियो, पत्रकारले नै आगो लगाइदियो, देखिहाल्नुभयो के भयो। अब प्रतिनिधि सभाको के दोष थियो र? सिंहदरबार पनि इतिहासको स्मारक थियो, किन जल्नु पर्यो त? आज चाहिँ संरचनाहरू विनष्ट भए, नेताहरू पश्चातापमा जलिराखेका छन्, देश आक्रान्तताको शिकार भइरहेछ भनेपछि यो त राजनीतिले गर्यो नि त, यसको जिम्मेवारी उनीहरूले लिनुपर्छ। बदलिँदो परिस्थितिमा चाहिँ जेनजीहरूले यसको नेतृत्व, यसको जिम्मेवारी लिनुपर्छ। जनतालाई अप्ठ्यारोमा पार्न पाइँदैन। उनीहरू सुनिश्चितता साथ आफ्नो जीवनयापन गर्न पाउने अधिकारी हुन्। त्यहाँ हामीले चाहिँ दाहिने देब्रे किन्तु परन्तु गर्न पाइँदैन। मुख्य कुरा चाहिँ यो मात्रै हो, अरू हाम्रा कुरा हुन्, हामी त टाठाबाटा हौँ होइन। अहिले यो आन्दोलन इत्यादि हुँदा पनि त नेता त चतुरे नेता त कहाँ गयो कहाँ गयो, ऊ त सेफै छ।
हो
योचोटि मात्रै अलिकति उनीहरूले चाहिँ अग्निकुण्डको शिकार हुनु पर्यो। तर सबभन्दा कोपित त झलनाथको दुलै भइन् नि त, उनको त केही दोष थिएन नि यसमा,
हो, बिचरा ज्यानसँग सङ्घर्ष। हुन त ओलीको पनि एउटा अभिव्यक्ति आइरहेछ, मार्ने नै रहेछन्, 5 मिनट जति त्यहाँ नबसेको भए म त सेनाले जोगाउँछ भन्नेमा थिएँ, शेरबहादुरज्यूलाई पनि जोगाएन, यी खालका कुराहरू गरिरहेको थियो।
तैपनि त उनी त सेफ भए नि। अब रवि लक्ष्मीको त हातै गइहाल्यो, बाँच्ने कि मर्ने ठेगान छैन। रमेश लेखककी आमा पनि बिति नै सकिन्, पिरैले हो। क्याप्टेन रामेश्वर थापाकी आमा पनि बितिन, पिरैले हो। उनीहरूलाई त के भएको छैन त? यसो अलिकति टेन्सन इत्यादि बिहोर्नु पर्यो होला, ज्यान त छँदैछ नि त उनीहरूको। त्यसकारण बिराउने एउटा के भन्छ नि एउटा, त्यो चाहिँ गर्नु उचित हुँदैन क्या। एउटा बिराउने शाखा पुर्याउने क्या।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल धन्यवाद।